प्रधानमन्त्री, मन्त्री वा उच्च अधिकारीका भाषण सुन्दा लाग्छ नेपाल उद्योग मैत्री मुलुक बन्दैछ। उनीहरू नेपालमा उद्योग मैत्री वातावरण बनेको भन्दै गर्वका साथ दाबी पनि गर्छन्, तर यथार्थ भने त्यसको विपरीत छ। उद्योग खोल्ने उत्साह बोकेर आएका व्यवसायी उद्योग दर्ताका लागि महिनौसम्म उद्योग विभाग धाउँदै हिँड्नुपर्ने बाध्यता छ। उनीहरूले महिनौसम्म दर्ता प्रक्रिया पूरा गर्न सक्दैनन्। नीतिमा सजिलो भनिए पनि व्यवहारमा उद्योग दर्ता नै ठूलो चुनौती बनिरहेको छ। नेपालमा उद्योग सुरु गर्न स्किम प्लान अनिवार्य हुन्छ। उद्योगले कुन स्थानमा कस्तो संरचना बनाएर सञ्चालन गर्ने भन्ने योजनाको खाका इन्जिनियरले तयार पार्नुपर्छ। अरू ठाउँमा उद्योग विभागको शाखा कार्यालय नभएकोले जुनसुकै ठाउँमा उद्योग सञ्चालन गरिए पनि दर्ता गर्न काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। तर आफ्नो इन्जिनियर मार्फत तयार पारिएको स्किम प्लान उद्योग विभागबाट पास हुन मुस्किल छ। स्किम प्लान पास भएपछि पनि उद्योग सञ्चालन गर्न सजिलो छैन। उक्त फाइल शाखा अधिकृतको टेबलमा पुग्छ, त्यहाँबाट उपसचिव हुँदै महानिर्देशकसम्म पुग्छ। प्रत्येक चरणमा सेवाग्राहीलाई तपाईको काम छिटो गर्छौं भन्ने संकेतसँगै घुसको सन्देश आउने गरेको सेवाग्राहीको गुनासो छ। यो समस्या उद्योग दर्तासम्म मात्र सीमित छैन। सरकारले हरेक वर्ष रोजगार सिर्जना र उत्पादनमुखी अर्थतन्त्रको कुरा गर्छ, तर वास्तविकतामा प्रशासनिक ढिलाइ र घुसको संस्कृतिले निजी क्षेत्र निराश भइरहेका छन्। उद्योग विभाग भने यो कुरा स्वीकार गर्न तयार छैन। उद्योग विभागका सूचना अधिकारी पशुपति बाबु पुरी उद्योगी व्यवसायीले गुनासो गरे जस्तो समस्या नरहेको तर्क गर्छन्।
त्यो चाहिँ मापदण्ड बमोजिमको स्किम आयो भने त यहाँ टाइम लाग्छ लाग्दैन जस्तो लाग्छ मलाई त।
हजुर।
यहाँ किनभने नि कतिसम्म हामीले त गरेको छ भने नि, जस्तै गुनासो केही आयो भने डिसी साहबका थ्रु जुनसुकै बेला चाहिँ भेट्न सक्ने भनेर ठाउँ ठाउँमा हामीले राखिरहेछौँ, नोटिस पनि राखिरहेछौँ।
हजुर।
अर्को गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ, सूचना अधिकारी म पनि छु होइन।
हजुर।
सम्बन्धित तलका कर्मचारी सबै मान्छेको सबैको जिम्मा 100% त नहुन सक्छ होइन।
हजुर।
तर सम्बन्धित निर्देशक कहाँ गइसकेपछि सुनवाई अब क्रमशः भन्नु, अफिसर कहाँ गयो उहाँ सुनवाई भएन, फेरि निर्देशक कहाँ डाइरेक्टर कहाँ गयो निर्देशक भएन भने डिसी साहब हुनुहुन्छ होइन।
हजुर।
ठाउँ ठाउँमा लेखेरै राखिरहेछौँ हामीले, भएन भने त यसरी यसरी भएन भनेर भनिदिनु पऱ्यो, मान्छेले पनि सुझाव पनि दिनु पऱ्यो मान्छेले, जसको जस्तै भन्नु न मेरो अब स्किम स्वीकृत भएन भने के कारणले स्वीकृत भएन, अब मेरो कमजोरी हो नि, यो कमजोरी हो भनिदिनु पऱ्यो होइन।
हजुर।
होइन मेरो जम्मै पुरा भएको छ भने स्वीकृत भएन, किन भएन भने त डिसी साहब कहाँ कम्प्लेन गर्नु पऱ्यो। अब फलानु कर्मचारीले भएन भने हामीले कारवाही म आइकन पनि 2-3 ठाउँ यहाँ चाहिँ फाँटै गरिरहेको छौँ त, चेन्ज गरेका छौँ मान्छेलाई, के गरेका छौँ।
हजुर।
त्यो कम्प्लेन एज ए होलसोलमा भन्दा नि कुन चाहिँ कर्मचारीले दुःख दियो त्यो पनि भन्नु पऱ्यो।
विश्वका विकसित देशले उद्योग खोल्न झन्झटरहित अनलाइन प्रणाली अपनाएका छन्। कतै एउटा उद्योग खोल्न 24 घण्टाभित्र आवश्यक पर्ने प्रक्रिया पूरा हुने व्यवस्था छ भने कतै 1 रुपैयाँमै उद्योग दर्ता गर्न सकिने झन्झटरहित प्रावधान पनि छन्। तर नेपालमा उद्योग दर्ता गर्न अत्यधिक कागजी प्रक्रिया र अनुमति आवश्यक पर्छ। कर्मचारी व्यवस्थापनमा कमी र अनावश्यक झन्झटले उद्योगीलाई प्रभावित बनाइरहेको छ। कर्मचारीले फाइल कता राखे, सर्भर डाउन छ जस्ता अनेक झन्झट उस्तै छ। रोजगारीको ठूलो सम्भावना बोकेको उद्योग क्षेत्र प्रशासनिक झमेलाले हरेक दिन थिचिनु नेपालको आर्थिक विकासकै लागि ठूलो घाटा हो। अर्थतन्त्रलाई सबल बनाउन र रोजगारी सिर्जना गर्न उद्योग दर्ता तथा अनुमति प्रक्रियालाई छरितो, पारदर्शी र घुसमुक्त बनाउनै पर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।